सघाउनुहोस्। यहाँ बस्ने आदिवासी अन्य जातिहरूले हामीलाई सघाउनुहुन्छ भने सघाउनुहोस्, सघाउनु भएन भने लिम्बू एक्लैले चन्द्र ढकालसँग लड्ने हैसियत राख्छ। त्यसको लागि चन्द्र ढकाल बचाउनको लागि राज्य सत्ता लाग्छ भने राज्यसँग नै हामी लड्छौँ। मैले भने ल।
भ्रष्टाचारीहरूको दलाल पुँजीपति चन्द्र ढकालहरूको जस्तो मात्र सरकार रहेछ, यो हाम्रो सरकार होइन।
आदिवासी जनजातिका नगर अध्यक्ष सुभाष सुब्बा चौमाङज्यूले यो सयथुमका हामी फुलहरूलाई एकअर्कामा चोट पर्दाखेरि हामी एकअर्काको मन दुख्नुपर्छ भने जस्तै जुन हाम्रा मुक्तुमका आस्थाका केन्द्र मुकुलुङलाई तहस नहस गरिने दुष्कार्य गर्ने ती चन्द्र ढकाललाई च्यालेन्जको रूपमा जो जनजाति महासङ्घको नेतृत्व गरिराख्नु भएको नेतृत्वज्यूले च्यालेन्ज गरेर गइसक्नु भएको छ। यसै क्रममा यो कोण सभालाई आफ्नो भनाइ राखिदिनुको लागि र सम्बोधन गरिदिनुको लागि म पहिचानवादी मोर्चाका र संयुक्त पहिचानवादी मोर्चाका केन्द्रीय हाम्रा जुझारु युवा नेता जेन्टल रावतीज्यूलाई यो मुकुलुङ विषयमा आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
समिति सुनसरीका सचिव, अस्तिको दिन ठ्याक्कै 6 वर्ष भयो यो नेपाल सरकारले त्यो मुकुमलुङमा चाहिँ केवल कार बनाउने अनुमति मन्त्रीमण्डलले दिएको थियो। त्यो कुरा थाहा हुन साथ हामीले विरोध सुरुवात गरेका थियौँ र घटनाको क्रमहरू लामो छ। हामीले रोक्दा रोक्दै पनि 2078 साल फाल्गुनतिर केपी ओलीले ल्याएर फेरि उद्घाटन गर्न पनि खोजिएको थियो, तर हाम्रो विरोधको कारणले त्यो उद्घाटन गर्नबाट के अरे ओली सरकार पछि हटेको थियो र हामीले निरन्तर त्यहाँ विरोध गर्दा गर्दा भर्खरै हिजो अस्ति कार्तिक 23 गते त्यहाँ फेरि पनि शिलान्यास गर्ने क्रममा हाम्रो मुकुमलुङ सङ्घर्ष समितिका साथीहरू गएर रोक्ने क्रममा त्यहाँ झडप भयो। झडप हुने क्रममा हाम्रो पहिचानवादी नेता चन्द्र मादेनलाई प्रशासनबाट दाहिने हात हात्ने गरी कुटपिट गरियो र केही मुकुमलुङ बनाउन चाहने, एक एक वकालको बनाउन चाहने चन्द्र ढकालका भिजलन्तेहरूले त्यहाँका मजदुर अर्जुन लिम्बूलाई काट्ने काम भयो र हामीले निरन्तर विरोध गरिरहँदाखेरि पहिला पनि सशस्त्र क्याम्प राखेर त्यहाँ चाहिँ केवल कार बनाउन खोजियो। हामीले सशस्त्र र पुलिस साथीहरूलाई रातारात 7 घन्टासम्म त्यहाँ प्रदर्शन गरेर उहाँहरूलाई लखेट्ने काम गरिएको थियो। तर भर्खरै अस्ति 13 गते फेरि त्यहाँ चाहिँ सशस्त्र क्याम्प राख्ने, पुलिसको अफिस राख्ने जो काम गर्न खोज्यो, फेरि हामीले निरन्तर त्यहाँ चाहिँ सङ्घर्ष गर्ने क्रममा अस्तिको दिन राति हाम्रो 3 जना हाम्रो कार्यकर्ताहरूलाई पक्रेर राख्ने काम गरेको थियो, जो जनमिरिङ्गो र सुशील नुगो र एकजना साथी त्यहाँ अहिले पनि हिरासतमा राख्ने काम गरेको छ। र हामीले भन्दै थियौँ, चन्द्र ढकालका भिजलन्ते जसले अर्जुन लिम्बूलाई काट्यो उहाँलाई आज पनि कारवाही गर्न सकिरहेको छैन। जो हिजो अस्ति 3 जना पक्रिने क्रममा त्यो चन्द्र ढकालका भिजलन्तहरूले कुटपिट पनि गरेको छ। जो प्रशासनले पक्रेको ठाउँमा त्यसरी चाहिँ हाम्रो कार्यकर्ताले कुट्न मिल्छ, जो कुट्नेहरूलाई चाहिँ ल्याएर थुन्नुपर्ने ठाउँमा उल्टै कुटै खाने हाम्रो कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ थुन्ने काम गरेको छ। त्यसको विरुद्धमा उहाँलाई बिना शर्त रिहाई नगरिन्जेलसम्म हाम्रो यो आन्दोलन जारी छ भनेर हामीले यो कोण सभा गरिरहेका छौँ। मुकुमलुङ एउटा धार्मिक स्थल हो, पवित्र स्थल हो। मुकुमलुङ भनेको शक्तिशाली ढुङ्गा हो, जसलाई चाहिँ औपनिवेशिक नाम पाथिभरा नामाकरण गरिएको छ, जो कि पाथिभरा भन्ने शब्द 1831 भन्दा छँदै थिएन। नेपाली भाषा यो क्षेत्रमा चल्दै चल्दैन थियो, तर अहिले त्यहाँ चाहिँ पाथिभरा नामाकरण गरेर मुकुमलुङको ठाउँमा चाहिँ उपनिवेशकरण गरेर हाम्रो भूमिमाथि, हाम्रो प्रथाजनित कानुनमाथि, हाम्रो अधिकारमाथि हाम्रो पहिचान र अस्तित्वमाथि चाहिँ नमेट गर्ने काम गरिएको छ। यो मुकुमलुङलाई मात्र होइन, देशभरि हेर्ने हो भने अस्ति खुवालुङलाई फुटाउन खोजेको थियो। अहिले तामसालिङमा पनि तामसालिङ भूमि मुक्तिको लागि त सङ्घर्ष भइरहेको छ। शेर्पाहरूको पनि केही आफ्ना ऐतिहासिक स्थलहरूलाई चाहिँ भत्काउन खोजेपछि त्यहाँ पनि आन्दोलन चलिरहेको छ। र नेवाल्यान्डमा पनि त्यहाँका के अरे नेवा समुदायको पहिचानहरूलाई, ऐतिहासिक भूगोलहरूलाई नमेट गर्न खोजेपछि त्यहाँ पनि द्वन्द्व सिर्जना भएको छ। र अहिले हामी मुकुमलुङ, खुवालुङ र नेवा, तामसालिङ, शेर्पालुङ र ढोरपाटनको जुन समस्या छ, मगरहरूको जो भूगोल भूभागमाथि पनि अतिक्रमण भएको थियो छ, त्यो सबै मिलेर अब मेचीदेखि महाकालीसम्मको पनि एउटै आन्दोलन, एउटै मोर्चाबाट यो हाम्रो ऐतिहासिक भूगोलहरूलाई चाहिँ हामीले संरक्षण गर्नको निमित्त पनि हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो सरकार, ओली सरकार, हामीले सोचेको समग्र 3 करोड नेपाली जनताको सरकार हो भनेर सम्झेको थियौँ, तर त्यो गलत रहेछ। यो सरकार त एउटा घुसखोरीहरूको, भ्रष्टाचारीहरूको, दलाल पुँजीपति चन्द्र ढकालहरूको जस्तो मात्र सरकार रहेछ। यो हाम्रो सरकार रहेनछ, यो सिङ्गो आदिवासी जनजातिको सरकार होइन रहेछ। यो सिङ्गो यो देशमा आमूल परिवर्तन हुनुपर्छ भने जनताहरूको यो सरकार रहेनछ। यो अघि मैले भने भ्रष्ट दलाल पुँजीपतिहरूको सरकार भएको हुनाले यसको विरुद्धमा अब हामी सडकबाट उठ्नै पर्दछ। सरकार जनताभन्दा ठुलो होइन, यो देशको सबैभन्दा शक्तिशाली भनेको जनता हो। जनता अब सडकमा उत्रिसके। यदि अब त्यहाँ मुकुमलुङमा जबरजस्ती केबल कार बनाउन खोजिन्छ भने, बन्दुकको नाल राखेर त्यहाँ केबल कार बनाउन खोजिन्छ भने त्यो बन्दुक जनता अर्थात् व्यक्ति अर्थात् नागरिकको दिमागले बनेको बन्दुकको नाल हो। त्यो हामी जनताले पनि निर्माण गर्न नपरोस्। जबरजस्ती केबल कार राखिन्छ भने भोलि त्यहाँ चाहिँ त्यो करोडौँ अरबौँ खर्च हुन्छ। त्यो बनाउने क्रममा बनाएपछि एकैचोटि उड्न सक्ने बमहरू बनाउन नपरोस् मित्रहरू। त्यसले गर्दाखेरि चन्द्र ढकाललाई पनि होसियार हुनको लागि म अनुरोध गर्दै यो मुकुमलुङमा जो अहिले सङ्घर्ष भइरहेको छ, यो आन्दोलनमा सबैजना एकमत भएर सडकमा आउनको लागि पनि म सबैले आह्वान गर्दै म केही नारा लाउन चाहन्छु। मुकुमलुङमा केबल कार बनाउन पाइँदैन, मुकुमलुङमा केबल कार निर्माण गर्न पाइँदैन। ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद।
किन गरी
गर्नको लागि हाम्रो अस्तित्व, हाम्रो जुन एउटा आस्थाको धरोहर नष्ट गर्नको लागि एउटा कम्पनी अगाडि बढेको छ, त्यो हाम्रो मुन्दमी स्थल, हाम्रो आस्थाको धरोहर बचाउनका लागि यो एक नम्बर प्रदेशमा बस्ने लिम्बूहरू सक्षम छन्। भोलिदेखि हामी अगाडि बढ्छौँ। त्यसको लागि राज्य सत्ता अगाडि बढोस्, तयारी भएर बसोस्, यो एउटा म कुरा राख्न चाहेँ मैले है। अर्को कुरा जस्तो एक नम्बर प्रदेशमा हामी धेरै जात जातिहरू बस्छौँ। मैले पहिला पनि यही मञ्चमा भनेको थिएँ, लिम्बूलाई सुई घोच्दाखेरि राईलाई त्यो दुख्नुपर्छ, थारूलाई कसैले चोट पुर्यायो भने लिम्बूलाई दुख्नुपर्छ। त्यो सबै भावना हामी एकीकृत गरेर मुकुमलुङ बचाउको लागि हामी लाग्छौँ। यसको लागि राज्य सत्ता तयारी होस्, चन्द्र ढकाल तयारी होस्। सुभाष चन्द्र उपचौकमा मैले भने ल भोलिदेखि म लाग्छु यो कुरामा 1 2 3 एक कदम पनि हामी पछाडि हट्दैनौँ। हाम्रो आस्थाको धरोहर बचाउनका लागि जस्तो सुकै मूल्य चुकाउन हामी तयार छौँ। ल सघाउनुहोस्, यहाँ बस्ने आदिवासी अन्य जातिहरूले हामीलाई सघाउनुहुन्छ भने सघाउनुहोस्, सघाउनु भएन भने लिम्बू एक्लैले चन्द्र ढकालसँग लड्ने हैसियत राख्छ। त्यसको लागि चन्द्र ढकाल बचाउनको लागि राज्य सत्ता लाग्छ भने राज्यसँग नै हामी लड्छौँ। मैले भने ल यो अति भयो, अति भयो। मैले भने यो सबै तपाईँहरूले भनिदिनुहोस्, भोलिदेखि हामी लाग्छौँ, लिम्बू समुदाय सबै घर खाली गरेर त्यो ठाउँमा जान्छौँ। राज्य सत्ता तयारी होस्, रक्तपात भने रक्तपात तयारी, जेसुकै भने पनि हुन्छ, तर हाम्रो आस्थाको धरोहर हामी ढल्न दिँदैनौँ। यो कुरा 1 2 3 दिँदैनौँ, यो कन्फर्म दिँदैनौँ। ल र मैले आग्रह गरेँ, हामीले लडेका छौँ। हिजो नेवारहरूलाई दुःख हुँदाखेरि हामीले यहाँबाट पनि लडेका छौँ।
खम्बुवानलाई पीडा पर्दा हामी यहाँबाट लडेका छौँ, मगरातलाई लड्दा यहाँबाट लडेका छौँ, हामीले थरुहटमा समस्या हुँदा हामी यहाँबाट लडेका छौँ, मधेसमा अन्याय हुँदा हामी यहाँबाट लडेका छौँ भने हाम्रो अस्तित्व कायम गर्नका लागि हाम्रो माङ्गेना ढल्दै गर्दाखेरि हामीलाई पनि सघाउनुहोस् भन्ने मेरो आग्रह हो। र अन्तिममा म धेरै कुरा लिँदिनँ, फेरि पनि म भन्छु, एउटा कम्पनी, एउटा केबल कार कम्पनीसँग लड्ने हैसियत लिम्बू समुदायलाई लाग्छ, राख्छ, हामी राख्छौँ र लड्छौँ, जुनसुकै हैसियतमा लड्छौँ, जुनसुकै हैसियतमा लड्छौँ। त्यहाँ कुनै हिसाबले केबल कार बन्दैन, 1 2 3 बन्दैन। चाहे हाम्रै समुदायको घाँटी सप्काउनु पर्यो भने हामी तयार हुन्छौँ। साँच्चै भनेको यो सिधा 1 2 3 यो कुरा सबै तपाईँले नि जहाँसुकै हुन्छ भाइरल बनाउनुहोस्, जेसुकै होस्, तर 1 2 3 हामी मान्दैनौँ भन्दै म यो कुरा फेरि पनि आग्रह गर्न चाहन्छु। आफ्नो अस्तित्व जोगाउनका लागि 1 नम्बर प्रदेशमा बसोबास गर्ने लिम्बूहरू कमसेकम एउटा कम्पनीसँग लड्ने हैसियत राख्छ, हामी राख्छौँ, राख्छौँ, राख्छौँ। चन्द्र ढकाल खबरदार र चन्द्र ढकाललाई सघाउने राज्य सत्ता खबरदार। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्छेले हामीलाई छुरा, हाम्रो मान्छेलाई हाम्रै मान्छेले हामीलाई चाहिँ प्रहार छुरा रोक्न आउँछ, तर शत्रु चाहिँ ताली मारेर बसिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामीमा राजनीतिक चेतना आएको छ। हामीले धेरै भयो राजनीतिक चेतना राजनीति गरेको। हाम्रा ठुला ठुला नेताहरू, हाम्रा जनजाति आदिवासी किराँत मूलवासीका ठुला ठुला नेताहरू चाहिँ राज्य सत्तामा छ। आज त्यो राज्य सत्तामा रहने नेताहरूले केही पनि बोल्न सकेको छैन, किनभने आफ्नो पकेटको लागि गरिरहेको छ। हामी पनि धेरै बोलिराखेका छौँ, म पनि, र यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ के भनेको छ भने हाम्रो जनजाति आदिवासी धेरै नेताहरू छन्, धेरै नेतृत्वहरू छन्, तर उहाँहरूले राजनीतिक चेतना के राजनीति गर्छ, के बोल्छ? किनभने राजनीतिक चेतना आउने मान्छेले, राजनीति गर्ने मान्छेले सही ठाउँमा राजनीति गर्नु पर्यो। अझ त्यो राजनीतिक चेतना सही ठाउँमा युज गर्नु पर्यो। त्यो युज गर्न नसकेको कारणले गर्दा आफ्नो भूमि कहाँ हो, आफ्नो धरातल कहाँ हो, त्यो कुरा नबुझेको कारणले गर्दाखेरि आज यहाँनिर हाम्रो पहिचानमाथि खेलवाड भइरहेको छ, हाम्रो अस्तित्वमाथि यहाँनिर मेटाउने काम भइरहेको छ। यी तानाशाही एक नस्लवादी सरकार केपी ओलीबाट यो देशमा हामीले बारम्बार लात हानिरहेको छ। यो कुरा तपाईँ हामीले नबुझ्नुको कारणले गर्दाखेरि आज तपाईँ हामी भित्रै हुनेको कारणले गर्दाखेरि आज त्यो मुकुम्लुङ जस्तो परिस्थितिहरू तपाईँ हामीले भोगिरहेका छौँ। कहिले गुठीलाई प्रहार गर्छ, कहिले गुठीलाई प्रहार गर्छ नेवार राज्यमा, कहिले चाहिँ खम्बुवानको राज्यमा प्रहार गर्छ किराँत राज्यमा। विभिन्न किसिमको परिस्थितिहरू चाहिँ हामीलाई चाहिँ यहाँनिर दमन गरिरहेछ। यो कसको कारणले गर्दाखेरि? तपाईँ हाम्रो कारणले पनि हो। खोइ एकता, हाम्रो एकता हुनु पर्यो। तपाईँ हामी आफू आफू मात्रै ठुलो कुरा गर्छौँ। तपाईँ हामी प्रत्येक व्यक्तिलाई राजनीति थाहा छ, प्रत्येक व्यक्ति राजनीति नबुझेको मान्छे छैन, तर त्यो राजनीति बुझ्ने, त्यो राजनीति चेतना कहाँ युज गर्नुपर्ने, कुन धरातलमा युज गर्नुपर्ने, कुन ठाउँमा युज गर्नुपर्ने, त्यो कोही बुझेको। आज यही कारणले गर्दाखेरि मुकुङलुङमा आज मुकुङलुङ एक नस्लवादी सरकारले तानाशाही एकल नस्लवाद दमन त्यहाँ शासन लादिराखेको छ। यो कुरा तपाईँ हामीले देखिरहेका छौँ। तपाईँ हामी हेर्ने मात्रै टलटल, तर के गर्न सकेका छौँ? आज यो सानो कोर सभा, भोलि यो कोर सभा मात्रै होइन, यो सरकारलाई चेतावनी हो। यदि हाम्रो शब्दहरूलाई, हाम्रा आवाजहरूलाई व्यवस्था गर्ने दुस्साहस नगर्नुहोस् केपी ओली सरकार र त्यहाँको एफिएफ। अब म के भन्न चाहन्छु भने पुलिस फोर्स र त्यहाँ जुन किसिमको चाहिँ सशस्त्र पुलिस फोर्सले दमन गरिरहेछ, उहाँहरूको पनि म गल्ती देख्दिनँ। उहाँहरू त एउटा जागिर खाने मान्छे हो, तर उहाँहरूलाई जुन किसिमको त्यहाँनिर जब गर्न लगाउने मान्छे, उहाँहरू जुन किसिमको त्यहाँ काम गरिरहेछ, त्यो उहाँहरूको ड्युटी उहाँले निभाइराखेको हो। र योभन्दा सबैभन्दा ठुलो खतरनाक भनेको चाहिँ उहाँहरूलाई काम लगाउने मान्छे हो। यसले गर्दाखेरि केपी ओली सरकार अहिले नै मेरो यो चुनौती हो, हाम्रो यो चुनौती हो। हामी यो देशका मूलवासी भूमिपुत्रहरू हौँ। किराँत आदिवासी जनजातिहरूमाथि खेलवाड नगर्नुहोस् र मेरो यहीँ चुनौती छ। र त्यहाँनिर जति पनि गिरफ्तार भएका मान्छेहरू छन्, उहाँहरूलाई तुरुन्त त्यहाँका योद्धाहरूलाई चाहिँ तुरुन्तै रिहाई गरियोस्। र यो कोर्स।
पत्रकार सम्मेलन गरेर गइसकेको छ। त्यस्तो नेताले चलाएको यो राज्य कस्तो हुन्छ भनेर तपाईँ हामीले हेरिरहेका छौँ। मुकुलुङको लागि, ताप्लेजुङको लागि जुन लामो समयदेखि उहाँहरू लड्दै आउनुभएको र मुकुलुङको विषयमा उहाँहरू पूर्ण रूपमा त्यहाँको जानकारी राखिराख्नु भएको विज्ञ हुनुहुन्छ, जो याक्थुम चुम्लुङका केन्द्रीय उपाध्यक्ष दा कमल तिगेलाज्यूलाई आफ्नो भनाइहरू राखिदिनका लागि र यो कार्यक्रम यहाँ समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै म पनि यही माइक मार्फतबाट म सबैलाई जानकारी गराउँदै हाम्रा ती योद्धाहरूलाई तत्कालीन रिहाई नभइन्जेलसम्म हाम्रो कार्यक्रम अगाडि बढ्दै भन्दै म पनि बिदा दिन चाहन्छु। हस्त सेवा र सेवा।
हस्, धन्यवाद उद्घोषक मित्र। आदरणीय जनसमुदाय, यहाँहरूलाई थाहा छँदैछ, आज छोटो सूचनाको आधारमा यहाँ भेला हुनुभयो र आज अन्यायको विरुद्धमा यहाँ सङ्गठित भइरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि संसारमा आदिवासीहरूले आफ्नो भूमिको लागि लडिरहेका छन् र संसारमै आदिवासीहरू कहिल्यै हारेका छैनन् र मुकुमलुङमा पनि आदिवासीहरू लडिरहेका छन् र आदिवासीहरूको जित सुनिश्चित छ। त्यसले गर्दाखेरि सबैजना एकबद्ध हुनको लागि र यस्ता अन्यायको विरुद्धमा लड्नको लागि यहाँहरूलाई आह्वान गर्दै म यो आजको सानो कोण सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।